दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, तल कमेन्ट बक्समा कमेन्ट छोड्न नभुल्नुहोला। देशभरका सही समाचारहरू केही मिनेटमै एकैसाथ प्रसारण गर्दैछौँ, हामीसँगै रहनुहोला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछानेलाई पक्राउ परेको प्रति ओली सरकारको दिनगन्ती सुरु भएको समेत बताएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। राजसभा काङ्ग्रेसको टार्गेटमा पर्यो सहप्रवक्ता झाको दावी। काङ्ग्रेस र एमालेको कारण अब रवि लामिछाने जेल चलान हुन संकेत। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। पक्राउ परे रवि अरूलाई खोज्दै प्रहरी, अब दुर्गा प्रसाईलाई पनि थुन्ने प्रपञ्च गरेको केपी ओली सरकार। बालेन्द्र शाह लक्षित गर्दै ओलीले थाले नयाँ योजना। आफू पक्राउ परेको तस्बिर राख्दै रविबारे सीके राउतले टिप्पणी गरे। प्रतिशोध र निषेधको राजनीति अब देशभर हामी प्रदर्शनमा उत्रिन्छौँ। यसबारेमा पनि सम्पूर्ण जानकारी। लामिछानेलाई अदालतमा उभ्याउनु अघि रासोपाले आज काठमाडौँ पोखरामा प्रदर्शन गर्दै यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। केपी ओलीको दिनगन्ती के सुरु भएकै हो त? कहिले कुलमानमाथि खनिन्छन्, कहिले बालेन्द्र शाहमाथि, अब रवि लामिछानेलाई जेल हालेर के नेकपा एमाले सबैभन्दा ठुलो पार्टी बन्ला त? रविको नयाँ नाटक पनि सुपर फ्लप हुने नेकपा एमालेका नेताको दावी। यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी अर्थमन्त्री विष्णु पौडेलले अर्थतन्त्र केही सहज भएको बताएका छन्। सत्तापक्षका नेतालाई झुक्काएर विपक्षी बैठकमा बोलाएको दावी साना दलहरूले गरेका छन्। बालेन्द्र शाहले पनि रवि लामिछाने पक्राउ परेको बारे टिप्पणी गरेका छन्। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। नेपाली बजारमा सुनको मूल्य आज 2000ले बढ्यो, कति पुग्यो प्रति तोला, यसबारेमा जानकारी दिनेछौँ। त्यसैगरी केपी ओली र देउवाबीच फेरि सरकार ढाल्ने रणनीति भएको छ भने त्यसैगरी तरकारीको भाउ आजको पनि जानकारी गराउनेछौँ। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्राउलाई प्रतिशोध र निषेधको संज्ञा दिएका छन्। सभापति रवि लामिछाने पक्राउ परेपछि डाक्टर सीके राउतले सामाजिक सञ्जाल फेसबुकमा एक स्ट्याटस सेयर गर्दै यस्तो टिप्पणी गरेका हुन्। 21 सिट भएको नयाँ राष्ट्रिय पार्टीका सभापति रवि जीवको अहिलेको पक्राउलाई म प्रतिशोध र निषेधको राजनीतिको अलावा केही भन्न सक्दिनँ, राउतले स्ट्याटस लेखेका छन्। यो सुनौलो भविष्य बोकेको कोपिलालाई निमुटिएको हो। भावी पुस्ताको स्वर्णिम भविष्यलाई भ्रूणमा नै हत्या गर्न खोजिएको छ। यो पक्राउ राज्यद्वारा फ्रेमिङ गरिएको हो। उनले रवि यसबाट सफलतापूर्वक निस्केमा आफू विश्वस्त रहेको भन्दै राज्यले चाहेको खण्डमा सडकमा हिँडिरहेको निर्दोष मानिसलाई पक्रेर 25-50 दिन अनुसन्धानको नाममा हिरासतमा राखिदिने बताए। पछिल्लो दशकमा सरकारद्वारा ऐन कानुनको दुरुपयोगबाट सर्वाधिक दमनको शिकार भएको मान्छे हुँ म। 2 दर्जनभन्दा बढी पटक हिरासत जेल जानु परेको मान्छे हुँ म। यहाँको ऐन कानुन नै त्यस्तै छ कि राज्यले चाहेमा सडकमा हिँडिरहेको होस् कि घरमा सुतिरहेको होस्, जोसुकै होस्, जस्तोसुकै निर्दोषलाई समातेर 25-50 दिन त अनुसन्धानको नाममा त्यस्तै हिरासतमा राखिदिन सक्छ र अदालतले पछाडि उनलाई जतिसुकै निर्दोष साबित गरे तापनि राज्यले कुनै माफी समेत माग्नु पर्दैन। यो कस्तो विडम्बना। सरकारमा बस्ने र राज्य चलाउने शीर्ष नेताहरूले पदको दुरुपयोग गर्दै आएको टिप्पणी गर्दै उनले आफ्नो वा आफ्नो पार्टीको विरोध गर्नेहरूलाई तह लगाउन, आफ्नो पार्टीमा जबरजस्ती प्रवेश गराउन, अनुचित आर्थिक असुली गर्न त्यसको प्रयोग हतियारको रूपमा गर्दै आएको आरोप समेत लगाएका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका सांसद सूर्य थापाले रवि लामिछानेको पक्राउलाई लिएर भएको विरोधप्रति असन्तुष्ट जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले पक्राउको विरोध हुनलाई नाटकको संज्ञा दिएका छन्। नयाँ नाटक सुपर फ्लप हुने दावी गर्दै उनी लेख्छन्, क्लिन चिट र सफाई चलचित्र केही दिनमै सर्वत्र फ्लप भए लगतै कलाविहीन नयाँ नाटक मञ्चन भइरहेछ। प्रतिशोध सुपर फ्लप हुने बाटो प्रतीक्षा गरौँ। थापा नेतृत्वको सहकारी ठगी सम्बन्धी विशेष संसदीय छानबिन समितिले नै रवि लामिछानेलाई सहकारीको पैसा गोर्खा नेटवर्कमा ल्याएपछि भएको खर्च गर्नमा जिम्मेवार ठहर गरेको थियो र सरकारलाई कारबाहीको सिफारिस समेत गरेको थियो। रवि लामिछाने दोषी भएकै कारण पक्राउ गरिएको र नाराबाजी गरेको गर्नुको कुनै औचित्य नभएको सूर्य थापाको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई पक्राउ गरेकोमा रासोपाका नेता कार्यकर्ताहरूले विरोध जनाएका छन्। आज शनिबार बिहानदेखि पोखरामा भेला भई रासोपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले बिना कारण सभापति रवि लामिछानेलाई पक्राउ गरिएको आरोप लगाएका छन्। उनीहरूले सहकारी पीडितहरूलाई न्याय दे, मानव तस्करहरूलाई कारवाही गर, दलाल माफियाहरू होसियार लगायतका प्लेकार्ड र नारा लगाई विरोध जनाएका हुन्। रासोपा सभापति लामिछानेलाई सहकारी ठगी प्रकरणमा रकम हिनाबिना गरेको आरोपमा अदालतको अनुमतिपछि प्रहरीले हिजो शुक्रबार साँझ पार्टी केन्द्रीय कार्यालयबाट पक्राउ गरी पोखरा लगेको छ। सभापति लामिछानेमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान हुने बताइएको छ। लामिछानेले गोर्खा मिडिया नेटवर्कको तत्कालीन प्रबन्ध निर्देशक हुँदा सहकारीको बचत उक्त मिडियामा लगेर अपचलन गरेको आरोप छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। रासोपाले सभापति रवि लामिछानेलाई पक्राउ गरेर काङ्ग्रेसका महामन्त्री गगन थापामाथि आक्रोश व्यक्त गरेका छन्। आज शनिबार पोखरामा आयोजित विरोध सभामा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष शाहले नयाँ भनिएका गगन थापा पनि नाङ्गिएको भन्दै धन्यवाद दिए। उनले हिजो सरकार पनि नाङ्गिएको दावी गरी प्रधानमन्त्री केपी शर्मा ओलीको सङ्गतले थापा पनि नाङ्गिएको उल्लेख गरेका छन्। उनले थापाले पनि नयाँ राजनीतिक दल आउँदा अत्तालिएको उनको भनाइ छ। म यहाँबाट नेपाली काङ्ग्रेसको महामन्त्री गगन थापालाई धन्यवाद दिन चाहन्छु। गगन थापा, तिमी पनि नाङ्ग्यौ अब, किनकि यो देशमा नयाँ पुस्ताले राजनीति गर्नुपर्छ भनेर 20 वर्षदेखि राजनीति गर्दै आएको मान्छे हो तिमी। केही नयाँ दल आउँदा ऊ आत्तियो, ओलीको सङ्गतले मात्तियो। सहकारीको 87 अर्ब हिनाबिना हुँदा रवि लामिछाने गोर्खा मिडियामा प्रबन्ध निर्देशक हुँदा 3 करोडको मात्र कारोबार भएको जानकारी उनले दिए। उनले भने, म सहकारी पीडित साथीहरूलाई पनि भन्न चाहन्छु, यिनीहरू 87 अर्बको चर्चा गर्दैनन्, यिनीहरू केवल रवि लामिछानेको चर्चा गर्छन्, किनकि यो राजनीतिक प्रतिशोध र कुण्ठा मात्रै हो। सरकार र नेपाली काङ्ग्रेसको राजनीतिक कुण्ठा र प्रतिशोधले लामिछानेलाई पक्राउ गरेको धारणा राखिएको छ। अहिलेका राजनीतिक दलले अदालत र सबै ठाउँमा आफ्नो कार्यकर्ता मात्र पुर्याएको आरोप लगाएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रहरी उपरीक्षक एसपी होविन्द्र बोगटीको नेतृत्वमा गएको टोलीले लामिछानेलाई पक्राउ गरेको हो। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जितनबाबु जीवराईसँग मिलेर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचन गरेको मुद्दा जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ। सहकारीको रकम अपचलन प्रकरणमा संलग्न जीवीराई मलेसिया पुगेको प्रहरीले बताउँदै आएको छ, तर पक्राउ गर्न भने सकेको छैन। लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखेर म्याद थपका लागि भोलि आइतबार पेश गरिने भएको छ। लामिछाने सहित 14 जनालाई सहकारी ठगी प्रकरणमा पक्राउ गरी बयान लगायतका थप अनुसन्धान गर्नुपर्ने आधार कारण मनासिब देखिएकोले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 9(3) बमोजिम पक्राउ गर्न कास्की अदालतले अनुमति दिएको थियो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। बिस्तारै बिस्तारै केपी शर्मा ओलीको अहंकार र घमण्डलाई अब नयाँ राजनीतिक दलहरूले विस्थापित गर्ने पक्का पक्की देखिएको छ। केपी शर्मा ओलीको बोली नै यति कडा छ कि जसले गर्दा उनी आफै विरोधमा तानिएका छन्। हनिमुन पिरियड नै पुरा नगरी धर्मराएको ओली सरकार अन्तत ढल्ने पक्का पक्की देखिएको छ। यतिखेर रासोपाका सभापति रवि लामिछाने पक्राउ परे लगतै माओवादी केन्द्रले पनि सडक सङ्घर्ष गर्ने भएको छ। दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचको सत्ता सहकार्य लामो समय नजाने आशंकाको बादल राजनीतिक वृत्तमा मडारिन थालेको छ। स्थायित्वका लागि संविधान संशोधन समेत गर्ने भनेर मिलेका नेपाली काङ्ग्रेस एमाले सरकार हनिमुन पिरियड नै पूरा नगरी धर्मराएको हो। पटक पटक आफ्नो कार्यकाल तोक्ने र वर्तमान सत्ता गठबन्धन लामो समय जाने प्रधानमन्त्री केपी शर्मा ओली स्वयंको दाबीले आशंका पैदा गरिरहेका बेला पछिल्लो समय विमतिका विषय छरपस्टिएका छन्। यद्यपि सत्ता साझेदार नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा कड्किएपछि ओली केही लचक बनेका हुन्। स्रोतका अनुसार सहकारी ठगी प्रकरणमा संसदीय विशेष समितिले कारबाहीको भागीदार बनाएको रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गर्ने विषयमा काङ्ग्रेस एमाले बीच पहिला मतैक्य थिएन, तर सत्ता गठबन्धन बचाउनका लागि ओली लचक बनेपछि शुक्रबार रवि लामिछानेलाई पक्राउ गरियो। काङ्ग्रेस सुरुदेखि नै सहकारीको रकम अपचलनमा रविको संलग्न रहेको दावी गर्दै सडकदेखि सदनसम्म उत्रिएको दल हो। रविको पूर्व वकिल जस्तो गरी महाधिवक्ताले जे निर्णय गरे र जसरी प्रस्तुत भए त्यस लगतै त्यसैले शङ्काको वातावरण बनेको थियो। तर अब रविजीले छल्ने वा उन्मुक्ति पाउने अवस्था छैन, काङ्ग्रेसका एक शीर्ष नेताले भनेका छन्। संसदीय समितिले दिएको रिपोर्ट कारणमा गइसकेकाले रिजल्ट देखिँदैछ। नेकपा एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई रवि पक्राउ नगरी सरकार नै छान्नेसम्मको काङ्ग्रेस सभापति शेरबहादुर देउवाले चेतावनी दिएपछि रवि बाध्य भएर पक्राउको अनुमति दिएको बताइएको छ। रविका सन्दर्भमा तत्कालका लागि कुरा मिले पनि दल फुटाउने व्यवस्था सहितको अध्यादेश ल्याउने विषयमा पनि काङ्ग्रेस एमाले बीच जुरेको छैन सहमति। केही साना दल विभाजन गरेर संसदको ठूलो दल बन्ने ओलीको रणनीतिमा देउबा तयार छैनन्। अध्यादेश ल्याउने कुरामा नेकपा एमालेको एउटा भनाइ र काङ्ग्रेसको अर्को भनाइ छ। काङ्ग्रेसका तीन नेताका अनुसार काङ्ग्रेस अहिले यसबारे धेरै अगाडि बढेको छैन र अहिले नै यस विषयमा काङ्ग्रेस र त्यो ढङ्गले प्रस्तुत हुँदैन। त्यसो हुँदा तुरुन्तै अध्यादेश आउने सम्भावना छैन। निर्वाचनसँग सम्बन्धित भएकाले तालुकदार मन्त्रालय, गृह र कानुन मन्त्रालय दुवै नेपाली काङ्ग्रेससँग छ। यसैको बलमा ओलीको रणनीतिमा ब्रेक लगाउने दाउ काङ्ग्रेसले निकालेको छ। भाटभटेनीका मालिक मिनबहादुर गुरुङबाट पार्टी कार्यालय निर्माणका क्रममा अर्बौं दान लिएको नेकपा एमाले तयार भएको प्रति पनि सत्ता साझेदार दल नेपाली काङ्ग्रेस असन्तुष्ट देखिएको छ। महामन्त्री विश्वप्रकाश शर्मा सहितका नेताले यसअघि नै यसबारे आपत्ति जनाएका छन्। काङ्ग्रेस केन्द्रीय सदस्य अजय बाबु सियाकोटी विवादित व्यक्तिबाट स्वार्थ बाँझिने गरी ठूलो परिणामको सहयोग लिनु अस्वाभाविक ठान्छन्। हिजो काङ्ग्रेसकै कार्यकाल कुनै एक व्यक्तिले बनाइदिन्छु, कार्यालय कुनै एक व्यक्तिले बनाइदिन्छु भन्दा विनम्रतापूर्वक अस्वीकार गरिएको थियो। उनी भन्छन्, अहिले एउटा कन्फ्लिक्ट अफ इन्टरेस्ट हुने गरी लिने, त्यसमाथि अदालतमा मुद्दा विचाराधीन रहेको अवस्थामा स्वयं प्रधानमन्त्रीका दललाई नै दिने कुरा बिल्कुल स्वाभाविक छैन। यो विषयमा नेकपा एमाले भित्र पनि विमति आइरहेका छन्। उता भने नेपाली काङ्ग्रेसको इतर समूहले सुरुदेखि नै सरकारको आलोचना गर्दै आएको छ। संस्थापन पक्षकै नेताहरूको पछिल्लो अभिव्यक्ति सरकारको कामप्रति सन्तुष्ट सुनिँदैन। विपक्षी दलहरूको बैठकमा सरकारमा रहेकै दलहरू नै सहभागी हुनुले पनि सत्ता गठबन्धन सजगताका साथ बढेको छैन भन्ने प्रस्ताउन सकिन्छ। सरकारमा रहेका दलहरू लोकसभाका अध्यक्ष महन्त ठाकुर र नाउपा अध्यक्ष रञ्जिता श्रेष्ठ शुक्रबार प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले बोलाएका बैठकमा पुगेका थिए। यद्यपि महन्त ठाकुरले आफूहरूलाई झुक्काएर विपक्षी दलको बैठकमा बोलाइएको प्रतिक्रिया दिएका छन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ पछिल्लो समय देखिएको खटपटले काङ्ग्रेस एमाले गठबन्धन लामो समय नजाने प्रश्न भएको बताउँछन्। प्रधानमन्त्रीले नै बारम्बार गठबन्धन टुट्दैन भनेर अनावश्यक दावी गर्नुले आशंका उब्जाएको बेला देखिएका एकपछि अर्को विषयले दुई तिहाई शक्तिशाली सरकारको आयुमाथिको आशंकामा थप बल पुर्याउन थालेको छ। पहिलो कुरा, काङ्ग्रेस एमाले मिल्नुको बलियो रसायन हिजो नै थिएन। एकले अर्कोलाई निषेध गरिरहेका पार्टी हुन्, प्रतिस्पर्धी दल हुन्, उनीहरू सत्ता स्वार्थले मात्रै मिलेका हुन्। गठबन्धनमा खटपट हुनु अस्वाभाविक त होइन, तर यो गठबन्धन पछिल्ला समय जे जस्ता यसैवरी देखिएका छन् यसले लामो समय जाला भनेर भन्न सकिने अवस्था छैन। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। सर्वसाधारणले सहकारीमा जम्मा गरेको बचत ठगी गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई हिजो पक्राउ गरियो। ठगी र सङ्गठित अपराध अनुसन्धानमा उनीमाथि अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले अनुमति दिए लगतै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले लामिछानेलाई शुक्रबार साँझ काठमाडौँबाट पक्राउ गरेको थियो। उनलाई हिजो शुक्रबार पोखरा नै ल्याइएको थियो। पोखरामा 18,750 सर्वसाधारणले सूर्यदर्शन सहकारीमा जम्मा गरेको बचत हेनामेना भएपछि सहकारी 2 वर्षदेखि बन्द छ। त्यसअघि सहकारीको बचत गोर्खा मिडिया नेटवर्कमा ल्याएर अध्यक्ष जितेन्द्रबाबु जीबी राई, तत्कालीन प्रबन्ध निर्देशक लामिछाने, सञ्चालक छविलाल जोशी र कुमार रम्तेलले हिनाबिना गरेको प्रहरीको आरोप छ। यसअघि नै पक्राउ परेका रम्तल पूर्वपक्षका लागि कास्की कारागारमा छन् भने छविलाल जोशी एक महिनादेखि कास्की प्रहरीको हिरासतमा छन्। जीबी राई फरार छन् भने रवि हिजो पक्राउ परे। सहकारी ठगी तथा सङ्गठित अपराध अनुसन्धानमा गोर्खा मिडियाका पूर्व सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेको शुक्रबार 27 दिन पुगेको छ, यानि कि आज 28 दिन। त्यस्तै प्रकृतिको अपचलमा संलग्न लामिछानेलाई पक्राउ नगरेकोमा सहकारी पीडितहरूले प्रश्न उठाइरहेका थिए। दशैं बिदापछि शुक्रबार अदालत खुलेको थियो। शुक्रबार जोशीलाई म्याद थप गर्न लैजाँदा लामिछाने विरुद्ध पक्राउ अनुमति पनि सँगै लिने प्रहरीको तयारी थियो। शुक्रबार नै काठमाडौँमा बसेको प्रतिपक्षी दलहरूको बैठकमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने पक्राउ पर्ने सम्भावना रहेको ब्रिफिङ गराएका थिए। म्याद थप र पक्राउ पुर्जी जारी गर्नका लागि भने जिल्ला अदालतमा एकजना पनि न्यायाधीश उपस्थित थिएनन्। न्यायाधीश नवराज दाहाल, हिमलाल बेलबासे, भोलानाथ ढकाल, हरिप्रसाद कोइराला, चन्द्रकान्त पौडेल र नितिज राई बिदा बसेका थिए। श्रेष्ठदार राजन खनाल पनि अदालत गएका थिएनन्। अर्का न्यायाधीश कृष्णजङ शाह नेपालगञ्जबाट काठमाडौँ हुँदै जहाजमा पोखरा आउने तयारीमा थिए। मौसमको खराबीले जहाज उड्ने नउड्ने निश्चित थिएन। प्रहरीले पक्राउ अनुमतिका लागि फाइल लिएर आउने जानकारी पाएका अदालतका कर्मचारी न्यायाधीश नआए के गर्ने भन्नेमा दुधारमा थिए। अदालतका सूचना अधिकारी सुरज अधिकारीका अनुसार सातैजना न्यायाधीश उपस्थित हुन नसक्ने घटना पहिलोपल्ट भएकोले के गर्ने भन्ने छलफल चलिरहेको थियो। झन्डै 2:30 बजे बल्ल न्यायाधीश कृष्णजङ शाह पोखरा विमानस्थलमा ओर्लिएको खबर आयो। उनी झन्डै 3 बजे अदालत प्रवेश गरेका थिए।
उनी आउनु अघि नै जिल्ला प्रहरी कार्यालय काशीका एसपी श्याम ओलिया, डीएसपी बसन्त कुमार शर्मा सहित सूर्यदर्शन सहकारी ठगीको अनुसन्धानमा संलग्न प्रहरीको टिम नै फाइलसहित अदालत पुगेको थियो। पोखरा महानगरले तयार पारेको वित्तीय विश्लेषण प्रतिवेदन, संसदीय छानबिन समितिको प्रतिवेदन, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको प्रतिवेदन सहितको फाइल अदालतमा बुझाउँदै प्रहरीले लामिछाने सहित सूर्यदर्शन सहकारीमा संलग्न 14 जना विरुद्ध पक्राउ अनुमति माग्यो। साँझ 5 बजीतिर अदालतले पक्राउ पूर्जी अनुमति दिएको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत हिनामिनामा जिल्ला अदालत कास्कीले लामिछाने मात्र होइन उनीसहित 14 जनालाई पक्राउ गर्न प्रहरीलाई अनुमति दिएको छ। अदालतले रवि लामिछानेले विशाल तामाङ, नवीन अछामी, रबिना रिमाल, अशरफ अली सिद्दिकी मुसलमान, दीपक लामा, अनन्त बाबु राई, रामबहादुर खनाल, देवेन्द्र बाबु राई, विज्ञान राई, ओमप्रकाश गुरुङ, वीरबहादुर राणाभाट, दिपा नेउपाने र कल्पना कुमारी श्रेष्ठलाई पनि पक्राउ अनुमति दिएको छ। सूर्यदर्शन सहकारी ठगीमा यसअघि नै 19 जना विरुद्ध मुद्दा दायर भइसकेको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणमा पहिलो चरणको अनुसन्धान सकेर 2080 असोज 18मा गोर्खा मिडियाका अध्यक्ष जितनबाबु जीवी राई सहित 19 जना विरुद्ध जिल्ला अदालतमा मुद्दा दायर गरिएको थियो। उनीहरूमध्ये सहकारीका उपाध्यक्ष कैलाश कुमार दर्लामी, कोषाध्यक्ष कुमार रम्तेल, सञ्चालक समिति सदस्य प्रमोद भट्टराई, पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङ र IT प्रमुख भविश्वर अर्याल पूर्वपक्षका लागि कास्की कारागारमा थुनामा छन्। दोस्रो चरणको अनुसन्धानका क्रममा लामिछाने पक्राउ परेका हुन्। सूर्यदर्शन सहकारीको बचत हिनामिनामा प्रहरीले पहिलो चरणको अनुसन्धान गरी 2080 भदौमा मुद्दा दायर गर्दा लामिछाने सहितका व्यक्तिलाई सरकारले उन्मुक्ति दिएको थियो। उक्त समयमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए, तर लामिछाने सहित सहकारी ठगीका आरोपितमाथि पनि अनुसन्धान गर्न भन्दै पीडित बचतकर्ताले 2080 माघ 22मा पूरक जाहेरी दिएका थिए। तर 21 फागुनमा लामिछाने आफै गृहमन्त्री भएपछि अनुसन्धान अवरुद्ध भएको थियो। लगतै सञ्चार माध्यम र संसदमा लगातार आवाज उठेपछि संसदीय छानबिन समितिले विशेष गठन गरेको थियो। सूर्यदर्शन सहकारी ठगीमा 18,750 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख 54,898 रुपियाँ बचत अपचलन भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोलप्रसाद अर्यालले पार्टी सभापति रवि लामिछानेलाई सिद्धाउन सके रासपा सिद्धाउन सकिन्छ भनेर काङ्ग्रेस एमाले लागेको बताएका छन्। लामिछाने पक्राउको विरोधमा पोखरामा शनिबार भएको सडक प्रदर्शनमा उनले पुराना दलले रासपा सिद्धाउने दिवंश मात्र देखेको उल्लेख गरेका छन्। उनले रासपा रवि लामिछानेको लागि नभई नयाँ पुस्ताका लागि केही गर्न आएको पार्टी भएकाले अभियान सकाउन नदिन सबैलाई आग्रह गरे। आफ्नो स्वार्थ पूरा गर्न राजनीतिक प्रतिशोधका आधारमा लामिछानेले पक्राउ गरेको र संसदीय छानबिन समितिले समेत सहकारीको रकम ऋण लिएको नभेटेको उनको भनाइ छ। दुई तिहाईको दम्बका आधारमा पक्राउ गरेको बताउँदै सरकार मरे पनि न्यायालय नमरेकाले न्याय पाउने विश्वास व्यक्त गरेका छन्। कसैको राजनीतिक बचाउनका लागि रवि लामिछानेलाई आहुति दिन खोज्नु पुराना दलहरूलाई महँगो पर्नेछ। उनले सहकारी ठगी प्रकरण पीडितहरूको बचत फिर्ता गराउने कुरामा सरकारलाई मतलब नभएकाले अब बचत फिर्ता गराउने कुराको नेतृत्व रासोपाले गर्ने उल्लेख गरेका छन्। उनले संसदीय छानबिन समितिको प्रतिवेदन आएको 3 महिनासम्म पनि सरकारको कुनै पनि बैठकले सहकारी बचतकर्ताको रकम फिर्ता गर्ने निर्णय गरेको छ भन्दै प्रश्न समेत गरेका छन्। शुक्रबार रवि लामिछानेलाई काठमाडौँको पार्टी कार्यालयबाट पक्राउ गरी पोखरा लगेपछि रासोपाका नेताहरू पोखरा केन्द्रित भई विरोधका कार्यक्रमहरू सुरु गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फलफुल तथा तरकारी बजार विकास समिति कालीमाटीले आज शनिबार कालीमाटी बजारमा किनबेच भइरहेको तरकारी तथा फलफुलहरूको मूल्य सूची सार्वजनिक गरेको छ। कालीमाटीमा आज नेपाली गोलबेडाको मूल्य बढेको छ। भन्टा, चिचिन्डो, इस्कुस सहितका तरकारीको मूल्य केही सस्तो छ भने बोडी, च्याउ, काउली लगायतका तरकारीको मूल्य महँगो बनेको छ। कालीमाटीमा आज ठुलो भारतीय गोलबेडा 135, नेपाली लोकल गोलबेडा 110, रातो आलु 87, भारतीय रातो आलु 57, मुडेको रातो आलु 79, भारतीय सुकेको प्याज 99, बन्दा 45, स्थानीय काउली 95, सेतो मुला 32 रुपियाँ प्रति किलो बिकेको छ। त्यसैगरी भन्टा 35, मकै बढी 55, तने बढी 95, करेला 75, लौका 45, परवल 65, चिचिन्डो 35, भिन्डी 55, इस्कुस 25, रायो र पालुङ्गोको साग 110, चम्सुरको साग 226, कन्या च्याउको 130, डल्ले च्याउ 276, ब्रोकाउली 122 रुपियाँ प्रति किलो छ। यो सबै औसत मूल्य मात्रै हो। कालीमाटीमा हिजो ठुलो भारतीय गोलबेडा 135, सानो गोलबेडा 80, रातो आलु 86, भारतीय रातो आलु 59, मुडेको रातो आलु 76, सुकेको भारतीय प्याज 102 रुपियाँ प्रति किलो थियो।
त्यसैगरी लाम्जो भण्डा 35, तने बढी 125, मकै बढी 55, करेला 65, चिचिन्डो 25, फर्सी 55, इस्कुस 25, चम्सुरको साग 176, डल्ले च्याउ 276, कन्ने च्याउ 126, ब्रोकौली 115 रुपियाँ प्रति केजी कारोबार भइरहेको थियो। नेपाली बजारमा चाडपर्व भित्रिएसँगै तरकारीको भाउ ह्वात्ती बढेको छ। भान्सामा तरकारी पकाउनु पर्यो भने करिब 400-500 को मेटेरियल चाहिन्छ, किनकि त्यसमा धेरै थरीका मेटेरियल हुन सक्छन्। आलु, प्याज, टमाटर, लसुन जस्ता अति आवश्यक तरकारीमा मिलावट हुने तरकारी नै महँगो बनेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पार्टी सभापति रवि लामिछाने पक्राउको विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले शनिबार काठमाडौँ र पोखरामा प्रदर्शनको आयोजना गरेको छ। पोखराको चिप्ले ढुङ्गामा बिहान 11 बजे र काठमाडौँको माइतीघर मण्डलामा दिउँसो 1 बजेदेखि प्रदर्शनको कार्यक्रम तय गरिएको हो। रासोपाले आफ्ना सभापति विरुद्ध राजनीतिक प्रतिशोध साधिएको भन्दै सरकार विरोधी प्रदर्शनमा एकताबद्धताका लागि सबैलाई अपिल समेत गरेको छ। रवि पक्राउ पर्नु अघि बसेको विपक्षी दलहरूको बैठकले सरकारले प्रतिशोध साधी त्यस विरुद्ध बोल्ने धारणा बनाएको थियो। रवि लामिछाने पक्राउ परिसकेपछि भने विपक्षी दलहरूले के गर्लान्, के प्रदर्शनमै माओवादी केन्द्र एकीकृत समाजवादी लगायत दलको सहभागिता होला? दुवै पार्टीले शनिबार आयोजना भएको प्रदर्शन विशुद्ध रासोपाको भएकाले त्यहाँ आफूहरूको सहभागिता नहुने बताएका छन्। त्यो त उहाँहरूको कार्यक्रम होला, त्यस्तो संयुक्त कार्यक्रम छैन। नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले भने यो कानुनी प्रक्रियामा गएको हुनाले अदालतले यो सबै कुरालाई निरूपण गर्ला। प्रदर्शनमा सहभागिताहरूलाई लिएर नेकपा एकीकृत समाजवादीको पनि त्यस्तै धारणा छ। वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे भन्छन्, त्यो विशुद्ध उहाँहरूको पार्टीको मामिला हो, प्रदर्शनमा हाम्रो सहभागी हुँदैन। यद्यपि सरकारले रविमाथि पूर्वाग्रह राखेर सरकारले पक्राउ गरेको भन्ने बुझाइ दुवै पार्टीको छ। सरकार राजनीतिक दाउपेचतिर लागेको जस्तो देखिन्छ, माओवादी केन्द्रका उपमहासचिव बस्नेत भन्छन्। तर यो कानुनी प्रक्रियामा गएको कारणले अदालतले यो विषयमा उचित निर्णय दिन्छ भन्ने हाम्रो विश्वास छ। पाण्डे भने सरकारले त्यस्तै मुद्दा लागेका सत्तारूढ दलका मान्छेहरूलाई बचाइरहेको आरोप लगाउँछन्। रविलाई लागेको जस्तै मुद्दा त धनराज गुरुङको श्रीमतीलाई पनि लागेको छ। लेखा समिति सभापति ऋषि पोखरेलको श्रीमतीलाई पनि लागेको छ। उनको भनाइ छ, उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्ने हो। त्यो त सरकार गरिरहेको छैन। सरकारमा भएकाले आफ्ना पक्षलाई जोगाएका छन्, लुकाएका छन् र विपक्षमा भएकालाई कारवाही गरेका छन्। यद्यपि कारवाही गर्नु हुँदैन भन्ने आफूहरूको मान्यता नभएको पाण्डेको भनाइ छ। गलत छ भने अनुसन्धान गरोस्, कारवाही गरोस्, त्यसमा हाम्रो कुनै पनि शङ्का उपशङ्का छैन।